यदि तपाईको घरमा छोरी हुनुहुन्छ भने यो भिडियो तपाईले तुरन्तै हेर्नुहोस्। गभर्मेन्टले है छोरीहरूको निम्ति एकदमै बेस्ट स्किम ल्याएको छ। हरेक पेरेन्ट्सको नै चाहना हुन्छ कि आफ्नो नानीहरू एकदमै राम्रो स्कुल जाओस् अनि एडुकेसन राम्रोसितले है, बेस्ट अफ बेस्ट एडुकेसन दिएर उनीहरूको फ्युचर राम्रो होस् भन्ने खालको हुन्छ है। तर विशेष गरी जब हायर एडुकेसनको बारेमा कुरा आउँछ, धेरै पेरेन्ट्सहरूले त्यो समयमा अफोर्ड गर्नु सक्दैन है। यो हाम्रो एउटा रियालिटी हो है कि सबैले राम्रो राम्रो इन्स्टिट्युसनहरू लगाएर हायर एडुकेसनमा स्पेसली राम्रो इन्स्टिट्युसनहरूमा दिनका लागि वञ्चित रहन्छ फाइनेन्सियल कन्डिसनले गर्दाखेरि नै। सो गभर्मेन्टको तर्फबाट एउटा यस्तो खालको स्किम छ जो चाहिँ 2015मै लन्च भइसकिसकेको छ है। अनि यो स्किमको मोटिभ चाहिँ हो बेटी बचाओ बेटी पढाओ भन्ने। सो त्यही सिलसिलामा गभर्मेन्टले एउटा यस्तो एसएसवाई यानि कि सुकन्या समृद्धि योजना भन्ने एउटा स्किम निकालेको छ। सो आज म तपाईँहरूलाई सुकन्या समृद्धि योजनाको बारेमा कम्प्लिट डिटेल्स बताउनेछु। सो भिडियोलाई स्किप नगरी तपाईँहरूले लास्टसम्म हेर्नुहोस् होला। जसमा चाहिँ तपाईँहरूले 250 रुपियाँदेखि है वर्षमा तपाईँहरूले 1.5 लाखसम्म राख्न सक्नुहुन्छ अनि 8.2को एनुअल रेट अफ इन्ट्रेस्ट पाएर तपाईँहरूले धेरै भन्दा धेरै बेनिफिट पाउन सक्नुहुन्छ। सो विशेष गरी आजको भिडियो हुनेछ अ गर्ल चाइल्डको लागि जो चाहिँ 10 वर्षदेखि तलको। तपाईँहरूले यो स्किम अकाउन्ट खोल्दाखेरि चाहिँ तपाईँहरूले 250 रुपिसमै तपाईँहरूले खोल्नु सक्नुहुन्छ। अनि कहाँनिर खोल्नु सक्नुहुन्छ भने चाहिँ कुनै पनि पोस्ट अफिस, पोस्ट अफिसको ब्रान्च अनि कुनै पनि ब्याङ्क्सहरूमा पनि तपाईँहरूले खोल्नु सक्नुहुन्छ। सो 250 तिरेर तपाईँहरूले एउटा अकाउन्ट खोल्नुहुन्छ अनि त्यो पैसा तपाईँहरूको त्यहीँनिर बस्छ है, त्यही अकाउन्टमा बस्छ। सो एनुअली वर्षमा तपाईँहरूले यसको लिमिट छ, तपाईँहरूले 250देखि तपाईँहरूले 1.5 लाखसम्म तपाईँहरूले राख्नु सक्नुहुन्छ एनुअली। यसमा तपाईँहरूले मन्थली डिपोजिट गर्दा पनि हुन्छ, तपाईँहरूले इयरली डिपोजिट गर्दा पनि हुन्छ, 6-6 महिनामा डिपोजिट गर्दा पनि हुन्छ। तपाईँहरूले हरेक महिना राख्नै पर्छ भन्ने पनि यसमा छैन है। सो यो स्किमको बारेमा तपाईँहरूलाई म अलिकति बुझाइदिइहाल्छु। सो यो स्किम चाहिँ तपाईँहरूले 15 वर्षसम्म राख्नुपर्ने हुनेछ। जब तपाईँको छोरी 15 वर्ष पुग्छ तबसम्म तपाईँहरूले राख्नुपर्ने हुनेछ। अनि यो चाहिँ कति बेला म्याच्योर हुन्छ भन्दाखेरि चाहिँ तपाईँको 18 वर्षमा चाहिँ तपाईँको 50% म्याच्योर हुन्छ अनि 21 वर्ष पुग्दाखेरि चाहिँ तपाईँको कम्प्लिटली म्याच्योर हुन्छ अनि तपाईँहरूले सबै विथड्र गर्नु सक्नुहुन्छ, जो चाहिँ तपाईँहरूको हायर एडुकेसनको लागि एकदमै हेल्प हुन्छ। सो यो एकदमै बेस्ट स्किम जस्तो लाग्छ मलाई है। हरेक गर्ल चाइल्डले यो गर्नुपर्ने हुनेछ है। अनि यसको लागि चाहिँ म तपाईँहरूलाई डकुमेन्ट्सहरू बताइदिइहाल्छु है। विशेष गरी डकुमेन्ट्स भन्नुपर्दाखेरि चाहिँ छोरीको तपाईँको बर्थ सर्टिफिकेट है, बर्थ सर्टिफिकेट चाहिन्छ। त्यहाँदेखि छोरीको पासफोटो है, अनि गार्जेन दुईजनामा जसकोबाट खोल्नु हुँदैछ उहाँको आधार कार्ड अनि उहाँको प्यान कार्डको जेरक्स चाहिन्छ है, जेरक्स चाहिन्छ अनि दुईवटा पासफोटो पनि चाहिन्छ। सो यो डकुमेन्ट्स लगेर चाहिँ तपाईँ कुनै पनि पोस्ट अफिसमा जानुभयो भने तपाईँहरूले त्यहाँबाट पनि अकाउन्ट खोल्न सक्नुहुन्छ सजिलैसँगले है। अनि कोही कोही ब्याङ्क्सहरूतिर पनि खोल्छ। सो यो स्किम है, जुन सुकन्या समृद्धि स्किम छ, यो गभर्मेन्ट अफ इन्डियाले एकदमै राम्रो इनिसिएटिभ लिएर 2015मै खोलिसकेको हो है, सुरुवात गरिसकेको हो। अनि तपाईँहरूलाई के कसो लाग्छ यसको विषयमा आफ्नो आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोस् होला है। अनि तपाईँहरूको छोरीको भविष्य सुरक्षित राख्नु चाहनुहुन्छ भने तपाईँहरूले अवश्य यो स्किम गर्नुहोस् अनि आफ्नो साथीभाइ है, इष्टमित्रहरूतिर पनि तपाईँहरूले यो भिडियो सेयर गर्नुहोस् होला। Thank you so much. Goodbye.